सम्पन्न हुन गइरहेको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म यस संस्थाको सचिव लेखनाथ सापकोटाले स्वागत गर्न चाहन्छु र हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। सभापतिको आवश्यकतामा यस संस्थाका अध्यक्ष श्री खडानन्द लामिछानेज्यूलाई आजको सभापतित्व गरिदिनु हुन साथै मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथि हाम्रो यस संस्थाका सिआर सदस्य हाम्रो माननीय व्यक्तित्व बागलुङ जिल्ला अदालतका जिल्ला न्यायाधीश श्री वासुदेव नेपालीज्यूलाई मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यही सहकारीसँग सम्बन्धित भएर आफ्नो जीवनलाई समर्पण गरिदिनु हुने हाम्रो व्यक्तित्व विशेष अतिथि नेप्सकुन केन्द्रीय सञ्चालक तथा गण्डकी प्रदेश संयोजक भीम गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। जल्लारे बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्रीकान्त ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै खासले र अतिथिहरूलाई हामीले आसन ग्रहणको लागि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टिकाराम सापकोटालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्गौँ कृषि सहकारी संस्थाका अध्यक्ष विष्णु प्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यू अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हिस्सेपानी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एम गुरुङ उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनुको लागि चाहिँ म अनुरोध गर्दछु। सत्यता बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडिको स्थानमा आएर अतिथिको आसन ग्रहणको लागि चाहिँ म अनुरोध गर्दछु। पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। लेखनाथ साना सहरी खानेपानी सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष विष्णु प्रसाद बरालज्यूलाई पनि अगाडिको रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 26का हाम्रा जनप्रतिनिधि यस संस्थाका सेयर सदस्य हाम्रा अभिभावक रामकृष्ण जीसीज्यूलाई पनि अगाडिको रोमै अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वडा सदस्य खड्गबहादुर राणा बहादुरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम रहेको छ हाम्रो यो सहकारीका साक्षी सिद्धान्त वाचन गरिदिनु हुन हाम्रो यस संस्थाका सञ्चालक समितिका सदस्य श्री गङ्गा विशीज्यूलाई सहकारीका सात सिद्धान्त वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
सञ्चालक सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं अतिथिगणहरू एवं गणहरू साथै सञ्चालक, लेखा समिति, पत्रकार साथीहरू एवं सम्पूर्ण सेयर सदस्यहरूमा म गङ्गा जीसी यो लेखनाथ बचत ऋण सहकारी संस्थाको सेयर सदस्य र कार्यकारी समितिको पनि सदस्यको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। र आज यसमा म सात सिद्धान्त वाचक गर्न गइरहेकी छु। हजुरहरूले पनि मलाई साथ दिनुहुन अनुरोध, उठेर साथ दिनुहुन भन्न अनुरोध गर्दछु। ऐच्छिक तथा खुल्ला सदस्यता, सदस्यहरूको प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता, स्वतन्त्रता तथा निर्भरता, शिक्षा, तालिम तथा सूचना,
तालिम तथा सूचना।
सहकारी बीच आपसी सहयोग, समुदायप्रति चासो। हस्त जय सहकारी। धन्यवाद।
यस संस्थाका सेयर सदस्य रूपमा निरन्तर संस्थाको उन्नति र प्रगतिमा साथ दिँदै आउनुभएका निम्न सेयर सदस्यहरूको यही आगौँ 2075-76 असामयिक निधनले हामी स्तब्ध भएका छौँ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने क्षमता ईश्वरले प्रदान गरून् भन्ने कामना गर्दछौँ। उहाँहरू हुनुहुन्थ्यो हिमानन्द बस्ताकोटी, पोखरा 27, उहाँको सदस्यता नम्बर 73 थियो। हरिप्रसाद पौडेल, पोखरा 27, सदस्यता नम्बर 218 थियो। त्यस्तै जगन्नाथ पौडेल, पोखरा 27, सदस्यता नम्बर 988 र उइमाया पुन, पोखरा 27, सदस्यता नम्बर 1490 थियो। यो स्वागत मन्तव्य गरिदिनु हुन यस संस्थाका उपाध्यक्ष श्री हरिबहादुर घिसीज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्ष गणानन्द लामिछानेज्यू, यसै संस्थाका शेयर सदस्य एवं आजका प्रमुख अतिथि जिल्ला न्यायाधीश, बागलुङ जिल्लाका न्यायाधीश श्री वासुदेव न्यौपानेज्यू, आजका विशिष्ट अतिथि सहकारीप्रति लामो योगदान दिँदै हामीलाई धेरै प्रशिक्षण दिँदै आउनुभएका भीम गुरुङज्यू, एकदम नेप्सेका केन्द्रीय सञ्चालक पनि हुनुहुन्छ उहाँ। विशिष्ट अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 26 का वडा अध्यक्षज्यू, वडा नम्बर 27 का वडा अध्यक्षज्यू, 26-27 का वडाका जनप्रतिनिधिहरू, यसै लेखनाथ सानो सहकारी खानेपानी तथा उपभोक्ता सरसफाइ संस्थाका अध्यक्षज्यू, यस संस्थालाई जन्माएर यहाँसम्म ल्याउनुभएका यस संस्थाका संस्थापक अध्यक्ष श्री नारायण प्रसाद बस्ताकोटज्यू, पूर्व अध्यक्ष कुशलबाबु लामिछानेज्यू, पूर्व अध्यक्ष गणेश भक्त अधिकारीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि तथा अध्यक्षज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, संस्थाका कोषाध्यक्षज्यू, संस्थाका सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहेर काम गर्नुभएका संस्थाका उपसमितिका साथीहरू, पत्रकार मित्रहरू, गान्नाथ प्रहरी चौकीका इन्चार्जज्यू, यहाँको प्रतिनिधिज्यू, पत्रकार मित्रहरू र सम्पूर्ण शेयर सदस्य आजका यस संस्थालाई बलियो बनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्ने संस्थाका शेयर सदस्य साथीहरू, सर्वप्रथम त यहाँहरू सबैजनालाई आजको आफ्नो अमूल्य समय बिताएर यस 11औं साधारण सभामा यसका गतिविधिहरू के के छन् भनेर औँल्याएर पट्याइन आउनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक प्रमुख अतिथिलाई, सम्पूर्ण अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण शेयर सदस्य साथीहरू, आज यहाँहरूले एक वर्षभरिमा गरेका गतिविधि क्रियाकलापहरू, चित्त नबुझेका कुराहरू दोस्रो बन्द सत्रमा सम्पूर्ण राख्नुहुनेछ र यस संस्थालाई सधैँ माया गर्नुहुन्छ भन्ने पूर्ण आशा र विश्वास गर्दै म यस संस्थाको उपाध्यक्ष एवं ऋण समितिको संयोजकको तर्फबाट यहाँहरूलाई पुनः सम्पूर्ण स्वागत गर्दै बिदा हुन्छु। हस्त जय सहकारी, घर घरमा पैसाको भकारी।
मार्कर दामी हो दाइ। न्यायाधीशहरूको अक्षर सानो हुन्छ फेरि।
कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, साथै यस संस्थाका धरोहर आदरणीय शेयर सदस्यज्यूहरू, सर्वप्रथम म तपाईँहरूको छिमेकी संस्था जलधारे सहकारी परिवारको तर्फबाट र यहाँ उपस्थित हुनुभएका वार्ड नम्बर 26 र 27 का सम्पूर्ण सहकारीहरूको तर्फबाट जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम मलाई यो आजको यो वार्षिक साधारण सभामा सबै सहकारीको प्रतिनिधित्व हुने गरी शुभकामना मन्तव्य राख्न दिनुभएकोमा म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। सह प्लस कार्य नै सहकारी, एकका लागि सबै नै सहकारी, एक थुकी छुटी सय थुकी नदी नै सहकारी भनौँ सन् 1844 बेलायतमा रोबर्ट रोनेले त्यहाँका एकजना महिला र 27 जना पुरुषहरूको एउटा अभियानबाट सुरु गरेको सहकारी, त्यस्तै सन् 1849 जर्मनमा जनताकै नामबाट जनताकै पहलबाट स्थापित भएको बचत सहकारीको अभियान क्रमशः आज विश्वका 105-6 देशहरूभन्दा बढी देशहरूमा सहकारी अभियान छ। नेपालमा विक्रम सम्वत 2013 साल चैत्र 20 गते बाढी पीडितलाई राहत दिनको लागि बखान सिंह गुरुङको संयोजकत्वमा स्थापित भएको बखान सहकारी। यसरी नेपालमा विक्रम सम्वत 2013 सालमा सहकारी स्थापना भए तापनि केही समय सहकारीहरूले गति लिन सकेनन्। जब नेपालमा सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 सुरुवात भयो, त्यसपछि सहकारीहरूले बिस्तारै गति लिन थाले। अब नेपालको अर्थतन्त्रमा 50 टु 60 को दशक सहकारले गति लिन नसकेको हुँदा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहकारीको अर्थतन्त्रलाई ओगटेका थिए। जब 60 टु 70 को दशक सहकारीमय भयो, टोल टोल बस्ती बस्ती समुदाय समुदायमा सहकारीको उत्पत्ति भए र नेपालमा झन्डै आज 34,500 भन्दा बढी सहकारी स्थापित छन्। र कास्की जिल्लाको हकमा हाम्रो यहाँ धेरै सहकारीको विज्ञ व्यक्तित्व भीम सर हुनुहुन्छ। उहाँले सहकारीका विषयमा धेरै कुराहरू तपाईँहरूको माझ भन्नुहुनेछ। कास्की जिल्लाका करिब 630 भन्दा बढी सहकारीहरू थिए केही समय अगाडि, अहिले बिस्तारै केही महानगरले नयाँ सहकारीहरू पनि स्थापित गर्ने अवस्था आएको छ। र अब यसरी सहकारीको अभियान र अहिले हामी यो देश तीन संरचनामा विभाजित भएको हुँदा सङ्घीय सहकारी ऐन, प्रादेशिक सहकारी ऐन र स्थानीय सहकारी ऐन हामीहरूको माझ छ। र अहिले सहकारीमा धेरै दुविधाका प्रश्नहरू छन्।
मलाई त्यो बेला लाग्थ्यो हामी सहकारीहरू सात सिद्धान्तमा आधारित छौँ, यहाँ केही सरकारका विषयहरू हामीसित सम्बन्धित छन्, तैपनि हामी ती विषयहरूलाई किन गम्भीरतापूर्वक लिन सक्दैनौँ, किन ती विषयहरूलाई हामीले गम्भीरतापूर्वक प्रयोग गर्न सक्दैनौँ, त्यो किन हामी सहकारी भन्ने बित्तिकै कति बोनस अथवा ब्याज वितरण गर्छ, कुन सहकारीले बोनस वितरण गर्छ भन्नेतर्फ उद्धृत रह्यौँ। कसरी बोनस सिर्जना हुन्छ सहकारीमा भन्नेतर्फ तपाईँ हामी सेयर सदस्यहरूले धेरै चासो खाँचो राख्न सकेनौँ। मात्र हिजो 3 रुपियाँ दिने साहुहरू जस्तो सहकारी भएर कुन सहकारीले धेरै ब्याज दिन्छ, कसरी दिन्छ भन्नेतिर मात्र लाग्यौँ। मलाई लाग्छ त्यो उत्पादनशील क्षेत्रमा तपाईँ हामी सेयर सदस्यहरू आज लागेका छैनौँ। त्यो उत्पादनशील क्षेत्रमा यदि लाग्ने हो भने अनि हामीले वितरण गरेको बोनस सान्दर्भिक हुन सक्छ। आज त्यो देखिरहेको छैनौँ, त्यो अवस्था भइरहेको छैन। यद्यपि आर्थिक सूचाङ्कमा हेर्ने हो भने सहकारीसित धेरै रकमहरू थुप्रिएको छ। यहाँ तपाईँहरूको प्रतिवेदनमा पनि केही कोषहरू खडा गर्नुभएको छ। कोषको सूचकले तपाईँलाई अग्रगतिमै दौडाएको देखाउँछ। यद्यपि ती सूचकहरू कसरी तयार भएका हुन् भन्ने कुरा म कुनै सहकारीमा काम गर्ने बेलामा उत्पादनशील क्षेत्रसित नजोडिएका कारणले पनि भइरहेको छ। यसमा अहिले मभन्दा अग्रजहरूले बताउनुहुनेछ। त्यसर्थ म हाम्रा सहकारीहरू अलिकति नर्म्सभन्दा फरक ढङ्गले यसमा प्रवेश गर्दा इन्टरनल रूपमा सेवा शुल्क लिने, हामी नै सेवा सदस्यहरूलाई अनि त्यो इन्टरनल रूपमै सेवा शुल्क लिने र मुनाफा देखाउने गरेका छौँ। मैले एउटा कुरा के बुझेको छु भन्दा सहकारीमा जसले धेरै ऋण लिन्छ, जसले धेरै ब्याज तिर्छ, उसले नै बोनस बढी पाउनु पर्ने हो। तर आज हाम्रा कुनै पनि सहकारीले त्यो प्र्याक्टिस गरेका छैनौँ। सबैले ऋण लिनेले पनि नलिनेले पनि बराबर बोनस पाउने कुराहरू भएका छन्। त्यो कुरालाई अहिले भीम सरहरूले, तेजनारायण सरहरूले प्रस्ट्याउनु हुनेछ जस्तो मलाई लाग्छ। जे होस्, हामी यो शुभकामना मन्तव्य दिइराख्दा तपाईँ हामी सेयर सदस्यहरूको उत्तरदायित्व के हो? तपाईँ हामीले एक उत्पादन गरेर त्यसको मुनाफा नियमित बचतमा जम्मा गरेका हौँ कि होइनौँ? यदि मेरो छोरा, मेरो श्रीमान बाहिर गएर रेमिटेन्स ल्याएर त्यो जम्मा गरेर त्यसको बोनस लिएको भने त्यो कति स्थिर हुन सक्छ, कति स्थायी हुन सक्छ, त्यो प्रश्नवाचक चिन्ह छ। म यही सन्दर्भमा अर्को थोरै के प्रसङ्ग पनि तपाईँलाई कोट्याउन चाहन्छु भन्दा हामीले कोही कतै नेताहरूलाई भ्रष्टाचारी गाली गलौज गर्ने पनि गरेका छौँ।
विशिष्ट अतिथिज्यूहरूलाई समयको पालनले गर्दा समय हामीले चाहेको समयभन्दा पनि अगाडि उहाँहरू हिँड्नुपर्ने भएको हुँदा मैले उहाँहरूलाई नि छोटा मन्तव्यहरू उहाँहरूबाटै राख्न म अनुमति चाहन्छु। यस्तै छोटो शुभकामना मन्तव्य राखिदिनु हुन वडा नम्बर 27 का वडा अध्यक्षज्यू श्री पूर्ण कुमार गुरुङज्यूलाई छोटो मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
लेखनाथ बचत तथा ऋण सहकारी संस्थाका सचिवज्यू, लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको 11औं साधारण सभाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि बागलुङ जिल्लाका न्यायाधीश आदरणीय दाजु, यसरी नै विशेष अतिथि हाम्रो वडा नम्बर 26 का वडा अध्यक्ष र वडा नम्बर 26 र 27 का जनप्रतिनिधि साथीहरू, यसरी नै विशेष अतिथि हाम्रो पोखरा महानगरपालिकाका सहकारी संस्थाका अध्यक्ष र सदस्य भीम गुरुङज्यू र मञ्चमा आसीन विभिन्न विशेष अतिथिज्यूहरू र यहाँ मेरो मञ्चको अगाडि रहनुहुने विभिन्न सङ्घ संस्था, विभिन्न सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र लेखनाथ बचत तथा ऋण सहकारी संस्थाका सदस्य साथीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई यो हामी नेपालीहरूको माडचाड नजिक्दै गरेको विजय दशमी, शुभ दीपावली, छठ पर्व र नेपाल संवतको पावन शुभ अवसरमा यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ एकीकरण गरेर हामी एकजुट भएर हाम्रो 27 को 26 को सहकारी संस्थाहरू एकजुट भएर त्यो रकमहरू ठुलो मात्रामा रकम हामीले लगानी गर्ने हो भने मलाई लाग्छ उत्पादनमूलक र रोजगारमूलकमा ठुलो फड्को मार्न सक्छौँ भन्ने हामीले बुझेका छौँ। त्यसकारण हामी वडा अध्यक्षको हैसियतले यहाँहरूसँग भन्नुपर्दा आउनुहोस्, बसेर छलफल गरौँ, के कस्तो किसिमको हामीले नियम कानुन बनाउन सकिन्छ, यो सहकारी संस्थालाई एकीकरण गरेर के कस्तो किसिमले अगाडि बढ्न सकिन्छ भनेर हामी तपाईँहरूसँग सरसल्लाह गर्न तयार रहेको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
यस लेखनाथ बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा 26 अर्बको 11औं वार्षिक साधारण सभाको अवसरमा यस संस्थाका ज्येष्ठ महिला सदस्य रही संस्थाको उन्नति प्रगतिमा उल्लेखनीय योगदान गर्नुभएकोमा पोखरा 26 निवासी तपाईँ श्री पदम कुमारी पोखरेलज्यूलाई सुस्वास्थ्य तथा दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि वासुदेव नेवापाने, माननीय जिल्ला न्यायाधीश र 2076 6/4 अध्यक्ष खडानन्द लामिछाने।
यहाँनिर अलिकति हल्ला भएको छ। हामी पैसाको कारोबार गर्छौँ र यहाँनिर पैसाको एउटा भनाइ छ, त्यहाँबाट सुरु गर्न चाहन्छु। पैसा हुने मान्छेहरू खुसी होला नहोला, तर कतिपय मान्छेहरू यस्तो हुन्छन् कि थोरै पैसाले छुँदा, पैसाको कोइनले कोइन आफ्नो खल्तीमा कराउँदा अथवा थोरै पैसाको मोटाइले छुँदा पनि ऊ एकदमै मक्ख हुन्छ, होइन?
अझै त्यो खुसी यस्तै खुसी हुन्छ उसलाई, र त्यो खुसी करोडौँको चेक बोकेर हिँड्ने मान्छेहरू, हामी करोडौँको कहिलेकाहीँ चेक बोकेर हिँड्छौँ, लाखौँको चेक बोकेर हिँड्छौँ, त्यो मान्छेलाई पनि आउँदैन फेरि। र यो मान्छेको खुसी त्यो बेलामा दोब्बर भएर जान्छ अरे, जुन बेला त्यो पैसा अरू कसैले दिएको नभएर आफ्नै हातले कमाएको छ भने त्यो मान्छे अत्यन्त खुसी हुन्छन्, त्यो दोब्बर भएर जान्छ भन्ने कुरा एउटा अमेरिकी लेखकले भनेको छ। र हामी सहकारीका साथीहरू, तपाईँ हामी के हो भने यस्तै मान्छेहरू जो 1 लाखको बिटो देखेको छैन, जसले 10 लाखको पैसा देखेको छैन, जसले 2 लाखको पैसा देखेको छैन, होइन, अथवा जिन्दगीभरि जम्मा गर्दा पनि 1 लाख रुपियाँ बचत गर्न सक्दैन, त्यस्तो मान्छेहरू कहाँ पुग्ने गरी खोलिएको संस्थाहरू सहकारी हो। त्यसो भए हुनाले हामी यहाँ बजारमा बस्छौँ, लेखनाथमा, पोखरामा अथवा जहाँ बस्छौँ बजारमा बस्छौँ, बजारका मान्छेलाई फोकस गर्छौँ हामी खाता खोल्ने बेलामा, सदस्य बनाउने बेलामा। त्यो पसल, ठुलो पसल देख्यो भने त्यहीँ जान्छौँ हामी, अनि तपाईँ त्यहीँ जानुहुन्छ, म त्यहीँ जान्छु, अर्को त्यहीँ आउँछ, अनि त्यो साथीहरू त्यहाँ केही हुँदैन, हामीले कन्भिन्स गर्छौँ, खाता खोल्नु पऱ्यो, मेम्बर बन्नु पऱ्यो, र म फलानामा छु, के फरक पर्दैन, म आफू मेरो जागिरको कुरा छ, तपाईँ त मेरो चाहिँ होइन आफन्त के भन्दा भन्दा खाता खोलाउँछौँ र त्यो पसलमा 10वटा पासबुक हुन्छ, हामीले गर्दा हो। त्यसो भए हुनाले यस्तो यस्तो ठाउँमा हामी पुग्न सकेका छैन, अथवा कुना काप्चामा गरिबहरू गएको ठाउँमा जसको ब्याङ्कमा खातै छैन, जसले सहकारी भनेको बुझेकै छैन, त्यस्ता कहाँ जान बाँकी छ, जानुपर्छ। यो अभियानले तसर्थ यो दुईटा फोटो मैले यहाँ देखाउन खोजेको हो। त्यसपछि यो एउटा चाहिँ खरायो र कछुवाको तस्बिर तपाईँले देख्नुहुन्छ। सहकारी भनेको सहकार्य हो। श्रीकान्तजीले अघि भनेर रेस सुन्नुभएको छ, धेरै कुरा मलाई सही हो त स्किप गर्छु अहिले म। सहकारी भनेको सहकार्य हो। जसरी कछुवा र खरायोले सहकार्य गरेर दौड जित्यो, कछुवा र खरायो दौडिँदाखेरि सुरुमा खरायो सुतेर कछुवाले जित्यो, दोस्रो पटक पनि दौडौँ भन्छ, तपाईँहरू सुन्नुभएको छ यो कथा। अनि त्यसपछि खरायो सुत्दैन, अनि खरायोले जित्यो, अनि पहिलो कछुवाले जित्यो, दोस्रो खरायोले जित्यो, अनि कछुवालाई फेरि रिस उठ्छ, मैले जित्नु पर्ने रहेछ, जितेन, नयाँ गेम खेल्नुपर्छ अब भनेर फेरि उसले पानीमा लिएर जान्छ। पानीमा दौडौँ भनेर भन्छ, अनि खरायो त घमण्डी छ, उसले हुन्छ भन्छ। पानीमा दौडिने बेलामा फेरि कछुवाले जित्छ, पौडी खेल्न सक्दैन खरायो। त्यसपछि फेरि चाहिँ खरायोलाई रिस उठ्छ, के गर्ने के गरेर यसलाई जित्ने होला भन्ने हुन्छ। त्यो भन्ने क्रममा चाहिँ कहिले खरायोले कहिले चाहिँ कछुवाले जित्ने जित्दै जाने क्रममा दुईटाको बहस हुन्छ, ठुलो बहस भएपछि अन्त्यमा उनीहरू हामी जङ्गलमै बस्ने, मिलेर बस्नुपर्छ, के हुन्छ विन विन एप्रोच, जित जितको खेल कसरी जान सकिन्छ भन्ने क्रममा एउटा सम्झौतामा पुग्छ। र पानीमा जाने बेलामा कछुवाले सहयोग गर्ने, कछुवाको माथि चढेर त्यो खेल खेल्ने, पारी जाने, चौरमा आउने बेलामा खरायोको माथि चढ्ने, अनि त्यसपछि पारी जाने, र दुइटै सँगसँगै जाने है भन्ने हिसाबले सम्झौता हुन्छ। यो भनेको विन विन एप्रोचको गेम हो। कुनै पनि गेममा दुईजनाले अथवा दुईटाले फर्स्ट हुँदैन कुनै पनि गेममा। यो गेम त्यस्तो खालको गेम हो अथवा त्यस्तो खालको एप्रोच हो। यो सहकारी भनेको त्यही हो, विन विनको, जित जितको। हामी यतिकै सदस्य छौँ, हामी सबैले नियमित बचत गर्दैनौँ, हामी सबैले लोन पनि लिँदैनौँ, सबैले ऋण पनि चाहिँदैन, आफैसँग पैसा हुन्छ अथवा सापटै दिन्छ अथवा केही गर्छ। त्यसो भए हुनाले सहकारीमा बचत गर्न सक्नेहरूले बचत गर्ने हो, बचत गर्न कम सक्ने अथवा ऋण बढी चाहिने साथीहरूले ऋण लिएर जाने हो। बचत गर्नेले ब्याज पाउनुहुन्छ, ऋण लगानी गर्नेहरूले ऋण लिएर गएर व्यवसाय गर्ने, व्यवसायबाट नाफा गर्ने। बचत गर्नेलाई पनि फाइदा भयो अनि ऋण लिएर जानेलाई पनि फाइदा भयो। यो जित जितको अभियान सहकारी हो, दुईटाले फाइदा हुने। यो हिसाबले तपाईँले बुझ्नुहुनेछ। र मैले यो विषयमा धेरै गइनँ। अघि अलिकति श्रीकान्तजीले चाहिँ औद्योगिक क्रान्तिको कुरा, बेलायतको कुरा, रोजगार सहकारीको यसरी भएको र सहकारी सुरु भएको भन्ने कुरा गर्नुभएको छ। यो दुईटा तस्बिरबाट हामीले चिन्छौँ कि यी मान्छेहरू सहकारीको अभियन्ता हो। 1844देखि यो अभियान सुरु भएको छ। यो मैले धेरै यसको कथावस्तुहरू कोट्याइनँ। यी मान्छेहरू सुरुमा सहकारी खोलेका मान्छेहरूको फोटो हो। रोजडेल सहकारी भन्छौँ, बेलायतबाट सुरु भएको 1844मा यति बुद्ध हुन्छ। त्यसपछि यो संस्था त्यो रोजडेल सहकारी सुरु भएपछि के भयो भने त्यहाँको ठुलो मान्छेहरूले यो संस्थालाई असफल बनाउनको लागि धेरै प्रपञ्चहरू अपनाए, मिडियाहरू पत्रकारहरूलाई चाहिँ लिएर समाचार लेख्न लगायो अनि मान्छेहरू सबै धारो लायो त्यहाँनिर।
लाइन लागे पैसा निकाल्नलाई, यो संस्था त डुबेछ भनेर। पछि त्यहाँको मान्छेहरू, त्यहाँको सञ्चालकहरूले के गर्यो भने सदस्यहरूले भनेर केही सदस्यहरूले भूमिका निर्वाह गरे, नाटक खेल्न लगायो, बिचबिचमा बस्ने, पैसा लिने, विथड्र गर्ने अनि फेरि त्यहीँ जम्मा गर्न लगाउने गरी त्यो अभियान चलायो। अनि मान्छेहरूले भने पैसा लियो, ए यहाँ त पैसा नै दिएछैन भनेर हल्ला गरेको थियो, मैले त पैसा पाएँ, यो पैसा लिएर कहाँ लाने, फेरि कुन बैङ्कमा लाने, यहीँ जम्मा गर्नुपर्छ भनेर उसले फेरि त्यहीँ जम्मा गर्यो। दुई चारजनाले त्यसो जम्मा गरेपछि अरू मान्छेहरू कन्फ्युज भए र त्यो लाइन लागेर बसेका मान्छेहरू ए संस्था त ठिकै रहेछ त, हल्ला हुँदो रहेछ भनेर फर्किए। त्यो दिन फर्किएपछि त्यसपछि त्यो संस्थालाई सजिलो भयो, भोलिपल्टबाट आएन मान्छे, पर्सिपल्ट आएन, अनि त्यो संस्था चल्दै गयो। यसरी त्यो बेलादेखि नै अलि धेरै धनीमानी मान्छेहरूले सहकारीहरूलाई अलिकति च्याप्ने, अलिकति होइन त्यस्तै हिसाबले हेर्ने, सहकारी भनेको त सानो हो होइन, सानो कारोबार गर्ने हो, थोरै कारोबार गर्ने हो, अब नहुनेले गरिबहरूले खोल्ने हो भन्ने खालको त्यही बेलाबाट द्वन्द्व छ। तर त्यस्तो होइन, हामी खुल्ला रूपमा चाहिँ अहिले चाहिँ आएको छौँ। त्यसले गर्दा यो विषय हामीले नेपालको सहकारीको अभियन्ता उहाँको नेतृत्वमा चितवनमा सहकारी खोल्यो, यो कुरा हामीलाई थाहा छ, धेरै कुरा जानु परेन। र अहिले हामी गण्डकी प्रदेशमा जाँदाखेरि लगभग 3400-3500 सहकारीहरू देखिन्छ, पाउँछौँ। र कास्कीमा आउँदाखेरि अघि भनिसक्यो, र महानगरमा 347 पुगेको छ। विभिन्न होइन पालिकाहरूमा अहिले त कास्की जिल्लामा भएको संस्थाहरूलाई ब्रेकडाउन गरेको छ, पालिकाले छुट्टै हेर्ने भनेर भनेको छ। यतिका धेरै सहकारीको बिचमा यो लेखनाथ सहकारी छ तपाईँहरूको जिम्मामा। अब त्यसो भए अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा सदस्यहरूको ठुलो जिम्मा ठुलो छ। र अहिले पछिल्लो समयमा यो दिगो विकास कसरी हुने भन्ने चिन्ता, बिस्तारै दुनियाँले पैसा छाप्दैन। अब सन् 2030 पछि, अबको 10 वर्षपछि पैसा छापिँदैन, हाम्रो हातमा पैसा हुँदैन। के भन्ने भने पैसा हुँदैन भने अब के खाने होला भन्ने हुनसक्छ तपाईँहरू। हाम्रो हातमा पैसा हुँदैन, अब पैसा छापिँदैन। 2030 पछि डिजिटल दुनियाँमा प्रवेश गरिरहेको छ दुनियाँ। कार्ड, क्यासलेस, चेकलेस, पेपरलेस सबै डिजिटलमा गइरहेको छ। मैले यो किन देखाएर डिजिटल हो के यो? त्यसो भएको हुनाले अब बिस्तारै बिस्तारै त्यो दुनियाँ प्रवेश गरेपछि अब लेखनाथ सहकारीले त्यहाँ त लेख्नु भएको छ, किन ढिलो गरिरहनु भएको छ? एटिएम मेसिन जोड्नलाई किन ढिलो गरिरहनु भएको छ? ठुलो अभियान, ठुलो अभियान, ठुलो आन्दोलनबाट सहकारीहरूले एटिएम मेसिन जडान गर्न सकेको छैन। हाम्रा सदस्यले आफ्नो खल्तीमा एटिएमको कार्ड लिएर पैसा घोट्न पाउनु पर्यो। अब नभए तपाईँको सदस्यहरू ब्याङ्कतिर जान्छ, लैदिन्छ ब्याङ्कले, ब्याङ्कले होइन अब अलि सक्षम भएको सहकारीले लैदिने भयो। एटिएमै छैन, एसएमएस ब्याङ्किङै छैन, इन्टरनेट ब्याङ्किङै छैन, ट्याब्लेट ब्याङ्किङ छैन, एप छैन, के छैन भन्न थाल्छ। अब बुढाखाडा मान्छेहरू हामी त एटिएम भने के हो यो, के आँखै देख्दैन भने। अब हामीले फोकस नयाँ पुस्तालाई गर्नुपर्छ, युवाहरूलाई गर्नुपर्छ। यो मञ्च, यो चाहिँ कार्यक्रममा आधा मान्छे युवाहरू चाहिन्छ अब, होइन भने दिगो हुँदैन। त्यो भन्न खोजेको चाहिन्छ हामीलाई, यो उमेरको मान्छे पनि चाहिन्छ, पैसा फेरि यो उमेरको मान्छेसँग छ, तर दिगो बनाउनलाई त्यो युवाहरूलाई सिकाउनै पर्छ, डिजिटल दुनियाँ पढाउनै पर्छ, तपाईँहरू पनि फड्को मार्नै पर्छ। यो साधारण सभाले एटिएम मेसिन राख्ने हो, कति पैसा पर्छ नो टेन्सन, सबैले राखिसक्यो, सुरु गरिसक्यो। त्यसो भए हुनाले तपाईँहरूले त्यो निर्णय गर्नुहोला। समिति, सेयर सदस्य र कर्मचारीहरू तिनवटा पक्ष मिलेर मात्रै सहकारीलाई अगाडि बढाउन सकिन्छ। यो कहिले नभुल्नु, यति कुरो एउटा यहाँ देखाएँ। यसरी तिनवटा पक्ष मिल्यो भने फेरि दिगो उचाल्न सकिन्छ, होइन? संस्थालाई अझै माथि लान सकिन्छ। यो भन्न खोजेको। यसमा मैले धेरै गएन, अघि हामीले सात सिद्धान्त वाचन गरेको छौँ, यहाँ पनि मैले धेरै जान चाहेन। सहकारीका मूल्य मान्यता आदर्शमा चल्नुपर्छ, सहकारीको सिद्धान्तहरू पालन गर्नुपर्छ भन्ने कुरा हो यो। र सहकारीको खास तिनवटा उद्देश्यहरू छन् कि एउटा
पब्लिकलाई याद दिनु।
वित्तीय उद्देश्य, फाइनेन्सियलले पैसाको कुराकानी गर्छौँ हामीले। अर्को सामाजिक उद्देश्य, समाजसेवादेखि लिएर सहयोग गर्ने कुराहरू, र अर्को कल्चरल कुरा, सांस्कृतिक कुरा। त्यो भित्र पनि महत्त्वपूर्ण कुरा के के हो भने वित्तीय कुरामा हामी सेयर कलेक्सन गर्छौँ, सेयरमा हामीले मुनाफा दिन्छौँ, होइन? त्यसपछि बचत लिन्छौँ, बचतमा ब्याज दिन्छौँ, त्यसरी नै अब ऋण लिन्छौँ, ऋण दिन्छौँ, होइन? यी कुराहरू, यी गतिविधि मुख्य रूपमा गर्छौँ। अर्को सामाजिकमा के गर्छौँ हामीले? सामाजिक न्यायका कुराहरू गर्छौँ, सोसल जस्टिसको कुराहरू गर्छौँ, सामाजिक न्यायपूर्ण वितरणको कुराहरू गर्छौँ, अनि कम्युनिटीसँग भनौँ न कन्सर्न फर कम्युनिटी, समुदायप्रति चासोको कुराहरू गर्छौँ, हामी आफू नाफा मात्रै गर्ने होइन, समुदायलाई पनि हेर्नुपर्छ भन्ने कुराहरू गर्छौँ। अनि मेम्बर प्रोटेक्सनको कुराहरू, सदस्य सुरक्षाको कुराहरू गर्छौँ। अहिले सदस्यको पैसा मात्रै सुरक्षा गर्ने होइन, साँच्चीकै सहकारीले मान्छे जन्मदेखि मृत्युसम्मको हरेक गतिविधिमा सहयोग गर्नुपर्छ। त्यो पैसा मात्रै दिने होइन, हामीले केही अप्ठ्यारो पर्दाखेरि सहकारी छ है भन्ने पार्न सक्नुपर्छ हामीले। त्यो भयो भने मात्र बल्ल सहकारी छ भन्ने हुन्छ। त्यसकारण यसले हरेक कामहरू गर्छ, यसले सदस्य सुरक्षा कुराहरू। अर्को कल्चरल कुराहरू चाहिँ यो सेभिङ ह्याबिट, बचत गर्ने बानी, यो संस्कार कुराहरू, बचत गर्ने बानी सिकाउने, फजुल खर्च गर्नु हुँदैन होइन, नियमित बचत गर्नुपर्छ, ठिक्क हिसाबले चल्नुपर्छ, अरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुराहरू लिएर सिम्पल लिभिङको कुराहरू अनि केयरिङ एन्ड सेयरिङ कुराहरू। यहाँ तपाईँले देख्नुहुन्छ थुप्रै मान्छे दौडिरहेछ, दौडेको मध्ये एउटा मान्छे धेरै पछाडि परेछ। तपाईँलाई रोचक कुरा सुनाउँछु म। एउटा मान्छे धेरै पछि परेछ, उसलाई लाग्यो पछाडि कोही पनि छैन, अगाडि धेरै मान्छे अगाडि गइसक्यो, अब म के को लागि दौडिने, बिचमा छु म, फेरि पनि दौडिरहेको। अनि त्यो पोइन्टमा पुग्यो, अन्तिम पोइन्टमा सबै मान्छे आएर ताली बजायो, ओ तपाईँले जित्नुभयो भन्नु। कसरी मैले जितेँ? तर प्रमाणपत्र पैसा लिएर आयो र उसलाई चाहिँ अबिर माला लगाइदियो। कसरी भएँ म? ए होइन, यहाँ त कोही पनि आइपुगेको छैन भन्यो भने सबै बिचबिचमा क्विट गर्यो। म्याराथन दौड जोसुकैले दौडिन सक्दैन। जान्छ, म्यानेजर हुन जान्छ, अब कहाँ जान्छ? त त्यसो भएको हुनाले यो नाफाको लागि मात्रै खोलेको होइन भन्ने कुरा बुझ्नु पर्यो। हिजो हामी जसरी बुझ्यौँ त्यसलाई अब अहिले चेन्ज गर्नु पर्यो। हिजो हामीले बुझाउन सकेनौँ, चेन्ज गर्नुपर्छ यो सोचाइ। त्यसो भए हुनाले सेवाको लागि हो, नाफाको लागि पनि हो, सेवाको लागि पनि हो भन्ने कुरा बुझ्नु पर्यो। यहाँ थुप्रै भनाइहरू छ, अघि सरले भनिसक्नु भएको छ, यो one for all, all for one। त्यसरी नै सहकारी कस्तो हुन्छ, मेम्बर बेस हुन्छ, मेम्बर फ्रेन्डली हुन्छ, मेम्बर सेन्ट्रल हुन्छ, मेम्बर कन्ट्रोल हुन्छ, मेम्बर फोकस हुन्छ, मेम्बर डोमिनेटेड हुन्छ, मेम्बर अन हुन्छ। अनि सदस्य बिना हामीले केही पनि सोच्न सक्दैनौँ। सदस्यले घेराबन्दी गरेको हुन्छ, सदस्यले घेराबन्दी गरेको हुन्छ राम्रो कामको लागि। खबरदार, त्यो ब्याज बढाउन पाइँदैन। सबै सदस्य बढायो भने भन्यो भने किन बढाउने ब्याज, किन महँगो गर्ने? तपाईँको ब्याज कति पर्छ? 16% छ होइन ऋणमा, किन 16% गर्नुपर्छ हामीले? सबै सदस्यले दिगो विकास लक्ष्यको आधार हो सहकारी। यसरी हामीले बुझ्न पर्यो। अब मैले यो सहकारीका धेरै फरकहरू छन्, मैले एउटा कुरा पनि जोड्छु तपाईँहरूलाई। हामी मालिक भने पनि हामी हौँ, ग्राहक भने पनि हामी हौँ, सदस्य भने पनि जे भने पनि हामी हौँ। तर अरू कम्पनीहरूमा ग्राहक अर्कै हुन्छ, मालिक अर्कै हुन्छ, सेयरधनी अर्कै हुन्छ, फरक फरक हुन्छ। सहकारीको सबै सर्व हामी हौँ। अर्को कुरा, हाम्रो सेयर मार्केटमा जाँदैन। सहकारीको सेयर किनबेच हुँदैन बाहिर, धेरैमा किनबेच हुने, थोरैमा किनबेच हुने त्यस्तो हुँदैन। हाम्रो बुक भ्यालु भन्ने हुन्छ, यहीँ भित्रको चाहिँ आफ्नो हिसाब किताबमा, ब्यालेन्स सिटमा, लेजरमा जति छ त्योभन्दा बढी हुँदैन। तर कम्पनीहरूको ठुल्ठुलो ब्याङ्कहरू सेयर चाहिँ सेयर मार्केटले डिटरमाइन गर्छ, गाइड गर्छ। त्यसले के गर्छ, फैसला गर्छ। धेरै मान्छेहरूले कुनै ब्याङ्कको सेयर लिन थाल्यो भने त्यो ब्याङ्कको सेयर कहिले घट्दै जाने। व्यक्ति एक विषयको एक सहकारी मात्र सदस्य बन्नुपर्छ भन्ने आएको छ। अब कसरी बन्ने हो त ममा भन्ने अब तपाईँको छान्ने हो। अब अरू कहाँ छ भने अब अरू कहाँ छोड्ने। न यहाँ यति राम्रोसँग यहाँ ड्याममा गएर बस्नु भएको छ, तपाईँको इज्जत यहाँ यहीँ देखिरहेको छ इज्जत यहाँ। अर्को, ऋणको भाका नगाएमा संरक्षित पुँजी फिर्ता कोष समिति उपसमिति निर्वाचनमा भाग लिन पाउँदैन। ऋण लानु भएको छ भने ऋणको भाकाभित्र तिर्नु पर्यो, किस्त भाकाभित्र तिर्नु पर्यो। तिर्नु भएन भने।
एकजना पुरुष र एकजना महिला सदस्यहरूलाई संस्थाको तर्फबाट एउटा छोटो शुभकामना मन्तव्य दिनलाई हामीले यस्तो कार्यक्रम राखेका छौँ। यसमा शुभकामना छोटो संस्थाका सदस्य, सेयर सदस्यहरूमध्येबाट छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस संस्थाका सदस्य रवि मोहन अधिकारीज्यू, रविन्द्र मोहन अधिकारीज्यूलाई।
साबिक लेखनाथका एउटा ऊर्जावान नक्षत्र आदरणीय दाजु, सम्माननीय माननीय न्यायाधीश।
नेप्सुन गण्डकी प्रदेशका संयोजक भीम गुरुङज्यू, लेखनाथ उर्दू सङ्घका द्वितीय उपाध्यक्ष, लेखनाथ साना सहरी तथा सरसफाई उपका संस्थाका अहिले हामी 1400 भन्दा बढी सेयर सदस्यहरू यो सहकारीमा रहेका छौँ र यो सहकारी अत्यन्त गर्विलो ढङ्गले अगाडि बढेको छ र यो सहकारीलाई अगाडि बढाउनको निम्ति हामीहरू सबैको अथक प्रयत्न र ऊर्जा आवश्यक परेको छ। र मैले यो प्रतिवेदनमा हेरिरहँदा हामीमा एउटा कुरा सच्याउनु पर्ने देखिएको छ। 1400 जना हामी बचत गर्छौँ अनि सहकारीसँग कारोबार गर्ने जम्मा 400 समथिङ कति छौँ। अब यही परिवेश हो भने हाम्रो सहकारीको मर्म अनुसार हामी सेयर सदस्यहरू अगाडि गएको चाहिँ देखिँदैन। त्यसकारण हामीले सञ्चालकहरूले लाई के सुझाव सेयर सदस्यको तर्फबाट राख्न चाहन्छु भने तिनवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। एउटा कुरा, हामी बोनसको कुरा गरिरहन्छौँ। बोनसको कुरा गर्दा बास्केट सिस्टमबाट बोनस दिने होइन, सिस्टमेटिक अथवा प्रणालीगत रूपबाट चाहिँ हामी बोनस दिनुपर्छ। मैले यो कुरा भनिरहँदा के कुरा प्रश्न पार्न चाहेँ भने जसले ऋण खान्छ, ऋण खाँदाखेरि सेवा शुल्क तिरेको छ उसले, त्यसको ऋण खाएर सेवा शुल्क तिर्ने सदस्यहरूलाई बोनसमा सेवा शुल्क बापत तिरेको रकम चाहिँ फिर्ता गर्नुपर्छ। त्यसो भयो भने गएर सहकारीमा भित्र र बाहिर पस्ने कुराहरू अथवा कर्जा लिने कुराहरूमा एउटा प्रोत्साहन हुन्छ। यहाँहरूले कति बुझ्नुभयो। दोस्रो कुरा, हामी सहकारीमा रहिरहँदा अघि नै पनि हाम्रो चाहिँ भीम सरले अत्यन्त राम्रो कुरा गर्नुभयो। हामीले धेरै कुरा बुझ्यौँ। सहकारीको मर्म अनुसार हामी कति रहने कि नरहने, हामी साहु मात्रै हुने कि सहकारीको चाहिँ गएर एउटा सहकारी कर्मी हुने, त्यसमा पनि हामी जानुपर्ने हुन्छ। र तेस्रो कुरा, हामीमा यदि तरलता बढी रह्यो भने भोलि बोनस बाँड्न सकिन्न। मैले भीम सरलाई एउटा नेप्सुनको के अरे क्षेत्रीय अथवा प्रदेश स्तरीय संयोजक हुनुहुन्छ, केन्द्रीय सञ्चालक हुनुहुन्छ, मैले भीम सरलाई एउटा प्रश्न यहाँ राख्छु। ब्याङ्कले 26% बोनस बाँड्दा सहकारीले किन 18% बोनस बाँड्ने? ब्याङ्कले 26% चाहिँ गएर बोनस सेयर चाहिँ अब सेयर के अरे बोनस रकम लिएर बाँड्न पाउने, सहकारीलाई किन 18% भन्दा बढी चाहिँ बोनस बाँड्न पाउँदैन भनेर भन्ने यो कुरामा अलिकति सरको पालो आउँदैछ। मैले यसको उत्तर चाहेको छु। अन्त्यमा यो लेखनाथ सहकारी, यो लेखनाथकै एउटा नक्षत्र सहकारीको रूपमा अगाडि बढोस्। हामी सम्पूर्ण सेयर सदस्यहरूको तर्फबाट सञ्चालक समितिलाई कहाँ के पृष्ठपोषण गर्नुपर्ने हो, जुनसुकै समयमा पनि त्यो पृष्ठपोषण गर्न हामी सहयोग गर्ने अपेक्षा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
सम्मानको कार्यक्रममा यस लेखनाथ बचत तथा ऋण सहकारी संस्थामा विगत 10 वर्षदेखि निरन्तर रूपमा संस्थाबाट आय तपाईँको कारोबार गर्ने सेयर सदस्यहरूमध्ये सबैजना सेयर सदस्यहरूले उत्तिकै माया र ममता दिनुभएको छ। त्यसमध्ये पनि हामीले निरन्तरता रूपमा यस संस्थाप्रति उत्तरदायित्व वहन गर्ने केही सेयर सदस्यहरूलाई सम्मान गर्न सहकारी अभ्यास अन्तर्गत हामीले सम्मान कार्यक्रम राखेका छौँ यस पछाडि र असल सहकारी अभ्यास अन्तर्गत सम्मानित हुने व्यक्तित्व हाम्रा सेयर सदस्यहरूमा श्री मिम सुबा तिलिजा कुन, पोखरा 26, सदस्यता नम्बर 995, उहाँलाई मञ्चमा सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
छ। सहकारीका मर्म सिद्धान्तहरू चाहिँ निकै छन्। बेला बेलामा सहकारीका सदस्यहरूबाट हामीलाई चर्को ऋण भयो, ब्याज दर अलि चर्को भयो भन्ने गुनासा आइरहेका हुन्। तर पनि बाध्यता के रहेको थियो भने सहकारी कुन ठाउँमा थियो भने हिजो 24-36% ब्याज असुल गर्ने गाउँका साहुहरू र सजिलै ब्याङ्क फाइनेन्सहरूसँग पहुँच नपुग्ने सदस्यहरूको बिचको त्यो ठाउँमा रहेर यो सहकारीले अभ्यास गरेको म हजुरहरूलाई अवगत गराउन चाहन्छु। र साथसाथै मोनिटरी भ्यालु एउटा मौद्रिक मूल्य पनि दिनुपर्ने भएको हुनाले केही पक्कै पनि हामी सेवा शुल्क जस्ता चार्जहरू लगाएर ऋण प्रवाह गरेका थियौँ। तर अब सहकारी सफल हुँदै गइरहेको छ, हजुरहरूको हात हातमा सबैकोमा प्रतिवेदन त्यहाँ छ र त्यसमा सहकारीको जगेडा कोष पनि ठुलै रकम छ। अब सहकारीले सदस्यहरूको हितमा सदस्य मैत्री कार्यक्रमहरू ल्याउन सक्छ र साँच्चै उद्यम गर्ने सहकार सदस्यहरूलाई उहाँहरूको हितमा ऋण लगानी गर्नुपर्छ र त्यो हजुरहरूले नै यहाँबाट म्यान्डेट दिनुभयो भने त्यो पनि सम्भव छ। हामी थोरै ब्याज लिन्छौँ तर उद्यमीलाई गर्न सक्नेलाई त्यस्तो प्रकारको ऋण प्रदान गर्नुहोस् भनेर चाहिँ यो साधारण सभाले म्यान्डेट दिनुपर्छ र सञ्चालक समितिले पनि त्यो प्रकारको म्यान्डेट माग्नुपर्छ। र साथसाथै यस सहकारीले अहिलेको यति लामो समयसम्ममा यसले गरेका उद्योग यसले गरेका प्रगतिहरू निकै सराहनीय छन् र यसमा लाग्नुहुने सम्पूर्ण सहकारीका सञ्चालकहरूलाई म धन्यवाद दिन चाहन्छु।
अध्यक्ष एवं सभापति महोदय र आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो यस लेखनाथकै नक्षत्रको रूपमा रहनुभएको हाम्रो श्रद्धेय दाजु श्रीमान वासुदेव न्यौपानेज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य अतिथिज्यू महोदयहरू, विभिन्न तह र तब्काबाट, विभिन्न समितिहरूबाट, विभिन्न तह र तब्कामा रहनुभएका सदस्यज्यूहरू, अतिथि महोदयहरू र यस समितिमा उपस्थित सम्पूर्ण, यस कार्यक्रममा उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म सेयर सदस्यको तर्फबाट, संस्थाको तर्फबाट मेरो हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज हामी यस सहकारी संस्थाको 10औँ वसन्त पार गरी 11औँ वर्षमा प्रवेश गरेको यो अवस्थामा लेखनाथमा एउटा थोरै छरिएर रहेको पुँजीलाई हामीले सङ्कलित गर्नुपर्छ, हामीले बचत गर्ने बानी बसाल्नुपर्छ। सम्पूर्ण महिला दिदीबहिनीहरू पनि हामी जागरुक हुनुपर्छ है, हामीले पनि बचत गर्ने बानी बसाल्नुपर्छ भन्ने एउटा एकदम सहकारीको आवश्यकता, जुझारु आवश्यकताको महसुस गर्दै यहाँका अग्रज श्रद्धेय बुवाहरू दाजुहरूको सरसल्लाह अनुसार हाम्रो यो सहकारीको
लेखनाथ साना सहरी खानेपानी आयोजनका अध्यक्ष विष्णुप्रसाद बरालज्यू, पोखरा महानगरपालिका सहकारी विभागका प्रमुख तेजनारायण अधिकारीज्यू, स्टेजमा रहनुभएका महानुभावहरू, यो सहकारीका विभिन्न निकायमा रहनुभएका पदाधिकारी, ऋण समिति, लेखा समिति, सम्पूर्ण समितिका सदस्य, संयोजक तथा सदस्यज्यूहरू र यस सहकारीका सम्पूर्ण सेवाधारी महानुभावहरू र सम्पूर्ण उपस्थितहरू। सर्वप्रथम लेखनाथ उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको साझा सङ्गठन लेखनाथ उद्योग वाणिज्य सङ्घलाई यो सहकारीमा जुन बोल्ने अवसर दिनुभयो त्यसप्रति लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको 11औं साधारण सभा भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारीका बारेमा अघि नै हाम्रा पूर्ववक्ता अग्रजहरूले धेरै कुरो बताइसक्नु भएको छ, जस्तै श्रीकान्त ढुङ्गाना र हाम्रा सहकारी अभियन्ता भीम गुरुङले यस सम्बन्धी धेरै कुरो प्रश्न पारिसक्नु भएको छ। मलाई लाग्छ सन् 1844मा स्थापना भएको विश्वको पहिलो सहकारी नेपालमा आउँदाखेरि 2013 साल लाग्दो रहेछ। करिब 112 वर्ष सुरु भएको सहकारी 112 वर्षपछि मात्रै नेपालमा आइपुग्यो। यस्ता राम्रा राम्रा कुराहरू यति ढिलो किन नेपालमा आउँछन् यस्ता कुराहरू पनि मुख्य कुरो पर्न आउँछ। यसकारण यति राम्रा उपयोगी कुराहरूलाई हामीले यति छोटो समयमा नै पछ्याउनुपर्छ।
प्रथम अध्यक्षता ग्रहण गरिरहनु भएको बागलुङ जिल्ला अदालतका मान्य न्यायाधीश वासुदेव न्यौपानेज्यू, त्यसै गरी लेखनाथ निर्माण सङ्घका प्रतिनिधिज्यू र विभिन्न छिमेकी सहकारीबाट यहाँ पाल्नुभएका सम्पूर्ण सहकारीका प्रतिनिधि मित्रहरू र यहाँ विभिन्न सामाजिक प्रतिनिधित्व गर्दै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय सहभागी अतिथि मित्रहरू र यस लेखनाथ बचत तथा ऋण सहकारी समितिका सञ्चालक सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजकको सदस्यज्यूहरू, विभिन्न समितिमा रहेर रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू लगायत र विशेष गरी जिल्ला सहकारी सङ्घ कास्कीको सदस्य अम्बिका गौतमज्यू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सदस्य महानुभावहरूमा म विशेष गरी पोखरा महानगरपालिका सिङ्गो सहकारी समितिको तर्फबाट यहाँहरूलाई हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र तपाईँहरूसँग यहाँ उभिरहँदाखेरि म आबद्ध रहिरहेको सहकारी संस्था विशेष गरी जिल्ला सहकारी सङ्घ कास्कीको राष्ट्रिय परिषद सदस्यको तर्फबाट, त्यसै गरी नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घ नेप्सुनको शिक्षा समितिको सदस्यको तर्फबाट, त्यसै गरी तपाईँ हाम्रो ब्याङ्क राष्ट्रिय सहकारी ब्याङ्कको पनि पोखरा शाखाको सल्लाहकारको तर्फबाट यहाँहरूलाई हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु।
राखिदिनु भयो। त्यसको लागि समग्र सहकारीका समग्र परिवार, साधारण सदस्यदेखि कार्य समिति, सल्लाहकार सम्पूर्ण सबैमा म हार्दिक आभारसहित कृतज्ञता ज्ञापन गर्दछु। अब हामी यहाँ यो उद्घाटन सत्र छोटो भन्दा भन्दै पनि धेरै लामो भइसक्यो। यहाँ बस्ने अब हाम्रा सभासदहरू धेरै आत्तिरहेको अवस्था पनि देखिरहेको छु। अब भोक पनि लाग्यो होला। म धेरै लामो समय लिन जान्न र म फेरि सहकारीको विज्ञ पनि नभएकोले सहकारीको सन्दर्भमा यस पूर्वका वक्ताहरू हाम्रो गुरुङ सर अनि त्यसपछि पोखरा नगरपालिका महानगरपालिकाका चाहिँ सहकारी संयोजक मेरो मित्र पनि हुनुहुन्छ प्रेमनारायण सर, उहाँले धेरै विस्तृत रूपमा व्यक्त गरिसक्नुभयो। उहाँहरूले जुन किसिमको सुझाव दिनुभएको छ ती सुझावहरूलाई आत्मसात गरेर हाम्रो सहकारी अगाडि बढ्न सकोस्, यो वडा नम्बर 26 27 को यो नमुना सहकारीको रूपमा स्थान ग्रहण गर्न सकोस्, यहाँ यो मञ्चबाट म यो शुभकामना दिन चाहन्छु। उहाँले चाहिँ जुन किसिमका क्राइटेरियाहरू प्रस्तुत गर्नुभयो त्यो क्राइटेरियाहरू पुरा गर्न हाम्रो सहकारी सफल हुनेछ भन्ने म आशा र अपेक्षा गर्दछु। साथै विगत वर्षमा मैले यही मञ्चबाट भनेको थिएँ, हाम्रो सहकारीलाई एउटा स्मार्ट सहकारीको रूपमा अगाडि बढाउनुपर्छ भनेर भनेको थिएँ। त्यो सम्झना मलाई अहिले पनि छ। अब त्यो स्मार्ट सहकारी बनाउने क्रममा एउटा मोबाइलमा एउटा एप तयार गरेर उहाँ अहिले प्रयोगमा पनि ल्याउनु भएको छ। सहकारीमा कति पैसा जम्मा भएको छ, सहकारीमा चाहिँ अब मोबाइलबाट चाहिँ के अरे पैसा यो मोबाइलमा चाहिँ रिचार्ज गर्ने पनि त्यो किसिमको सुविधा त्यहीँबाट उपलब्ध हुँदो रहेछ र ब्याङ्क के अरे विद्युत र खानेपानीको पैसा तिर्न सक्ने पनि त्यही एप्सबाट गराउनु भएको रहेछ। त्यसको लागि उहाँहरूलाई यो सफलतापूर्वक यो गर्नुभएकोमा उहाँहरूलाई म धन्यवादसहित बधाई पनि दिन चाहन्छु। र अहिले भर्खर हामीले सुन्यौँ, अब सहकारीको त्यति मात्रै होइन, अब चाहिँ नि एउटा सानो कार्ड लिएर चेक काट्न पैसा झिक्ने होइन, एउटा सानो कार्ड लिएर गएर कार्ड घुसाएर पैसा निकाल्नुपर्छ, यसको लागि सहकारी अगाडि बढ्नुपर्छ भनेर अघि हाम्रो गुरुङ सरले यहाँ व्यक्त गर्नुभयो, पूर्ववक्ता मित्रहरूले पनि व्यक्त गर्नुभयो। अब हाम्रो सहकारी पुनः त्यो कदममा अगाडि बढ्न सकोस्, त्यो पनि शुभकामना दिन चाहन्छु। अब साथै अहिले हामीले यो सहकारीमा आज यो जुन यो उद्घाटन सत्रमै आज चाहिँ ज्यादै महत्त्वपूर्ण एउटा चाहिँ प्रशिक्षणको कार्यक्रम पनि यहाँ राख्नुभयो। त्यो जुन यहाँ चाहिँ अघि पछि राखेको भए हामी सबै सम्पूर्ण साधारण सदस्य समेत यो प्रशिक्षणमा सहभागी हुन पाउने थिएनौँ। अब मैले पनि कतिपय नजानेको कुराहरू, कतिपय कुराहरू आज सुन्न पाइयो, जान्न पाइयो। त्यस कारणले यो कार्यक्रम जो राख्नुभयो, यत्रो होल यो साधारण सदस्यहरू यहाँ उपस्थिति जो हुनुहुन्छ उहाँहरू सबैले यो कुरोको चाहिँ ज्ञान प्राप्त गर्नुभयो। यो नयाँ किसिमको मोडलको कार्यक्रम राखेकोमा यो आयोजक हाम्रो कार्य समितिका साथीहरूलाई म चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। यो सहकारी हाम्रो आज मैले यहाँ हेर्दैछु, मभन्दा मेरा बुवाहरू पनि यहाँ सदस्यको रूपमा उपस्थित भएको यहाँ देखिरहेको छु। मेरा सहकर्मी साथीहरू, सहपाठी साथीहरू पनि मैले यहाँ प्रशस्त देखिरहेको छु। मभन्दा केही जेठा अग्रज दाजुहरू पनि यहाँ देखिरहेको छु, भाउजूहरू देखिरहेको छु, दिदीबहिनीहरू देखिरहेको छु। त्यसपछिका हामीभन्दा पछाडिका पिँढीका भाइ बहिनीहरू पनि मैले यो सहकारीमा सदस्यको रूपमा यहाँ देखिरहेको छु। यो मलाई एउटा हाम्रो यो लेखनाथ अहिले पोखरा 26, 27 र चाहिँ 28 के अरे सिसुवा 28 को साथीहरू पनि यहाँ देखिरहेको छु। जो हुनुहुन्छ यो एउटा आज एउटा ठुलो एउटा महान पर्वको रूपमा हामी यहाँ उपस्थित भएको जस्तो मलाई अनुभूति भयो। उहाँहरूसँग मैले कतिपयसँग लामो समयसम्म छुटेकोमा पनि आज एउटा रिन्यू गर्ने अवसर चाहिँ प्राप्त भयो। यो अवसर यहाँ जो उपलब्ध गराइदिनु भयो त्यसको लागि सहकारी परिवारलाई म पुनः धन्यवाद दिन चाहन्छु। हुन त म यो सहकारीको एउटा साधारण सदस्य पनि हुँ। मलाई चाहिँ यो मञ्चमा भन्दा हजुरहरू सबै त्यहाँ बस्न मलाई चाहिँ साह्रै नै इच्छा थियो, तर उहाँहरूको आग्रहलाई, किनभने यहाँ माथि बस्दाखेरि अलि आफूलाई अलि धेरै टाढा पुर्याए जस्तो मैले कता कता महसुस गरेको छु। तर हजुरहरूले चाहिँ जुन किसिमको एउटा मलाई पनि एउटा उच्च मूल्याङ्कन गर्नु पदीय हैसियतले मलाई चाहिँ नि त्यो माथिल्लो बस्ने बनाउनु भयो। यहाँ बस्न पनि मलाई त गौरव त भयो, तर पनि म त्यहाँ जति बस्न रमाउँथेँ यहाँ बस्दा मलाई चाहिँ त्यति रमाइलो त भएन। तर पनि यो उच्च मूल्याङ्कन गर्नुभएकोमा पुनः यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू हजुरहरूप्रति एकदम ऋणी भएको मैले अनुभूति गरेको छु। अब यति भन्दै धेरै लामो कुरा नबनाउँ, बाहिर खाजाको लाइन पनि बसिरहेको छ, हामी पनि धेरै समय बस्यौँ, बस्दा बस्दै धेरै भाषण सुन्यौँ। अब यो सहकारीलाई जुन अहिले पूर्ववक्ता तेननारायण सरले चाहिँ जुन किसिमका गति मतलब चाहिँ क्रियाकलापहरू हामीले अप्नाउनु पर्ने भनेर भन्नुभयो। अब यो मर्जमा गएर चाहिँ ठुलो सहकारी बनाउनु पर्ने भन्नुभयो। जनताका हामी सहकारी सदस्यहरूले यसको मुनाफा कति बाँड्यो, बोनस कति बाँड्यो भन्नुभन्दा पनि वैध किसिमबाट बोनस बाँड्ने अनि चाहिँ सहकारीबाट ऋण लिँदाखेरि सहज रूपमा लिने। हामी अहिले यसलाई चाहिँ एउटा व्यापारिक केन्द्र हो कि जस्तो यहाँबाट धेरै धेरै पैसा उठाउने किसिमको जस्तो यस्ता किसिमका गतिविधि गर्न हुँदैन, यो चाहिँ त्यति राम्रो होइन भनेर भन्ने सहकारीको उद्देश्यमूलक भएन भन्ने कुरा उहाँले भन्नुभयो। त्यति भन्दा भन्दै पनि फेरि हामी साधारण सदस्यहरू जति छौँ, ल फलानु सहकारी चाहिँ यति पर्सेन्ट बोनस बाँड्यो अरे, हाम्रो सहकारीले यति बाँड्यो अरे, त्यस कारणले चाहिँ यो सहकारी के अर्थ भयो र भन्ने खालका किसिमका हाम्रो जनमानसलाई पनि यो नेतृत्व वर्गले, सहकारीको नेतृत्व गर्ने वर्गहरूले यसलाई पनि महसुस गर्नुपर्ने हुन्छ। सहकारीबाट केही पनि पाइँदैन भने सहकारीको सदस्य किन हुने भन्ने खालको मानसिकता पनि हामीमा छ। त्यस कारणले त बोनस नै अहिले यहाँ हामीले चाहिँ अहिले यत्रो उद्घाटन सत्र यत्रो यो भनेर बसेका छौँ, भोलि गएर ल यति पर्सेन्ट हामीले बोनस पाउने भयौँ अरे यहाँबाट भनेपछि हामी यहाँबाट सुनेर चाहिँ त्यो चाहिँ हिँड्न आतुर छौँ। त्यस्तो किसिमको मानसिकता हाम्रो छ। त्यो मानसिकतालाई पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। त्यही अनुरूप र नियम कानुन अघि भन्नुभयो सरले, अब तपाईँहरू चाहिँ नि यस्तै खालको एउटै खालको सहकारीमा दुईटामा चाहिँ नि दुईभन्दा बढीमा चाहिँ तपाईँहरू मेम्बर हुनुहुन्छ भने अब एउटामा मात्रै हुन पाइन्छ भन्ने खालको चाहिँ नियमहरू ऐनहरू आउँदैछ अरे। अब त्यो अनुसार गर्न पनि एउटा चुनौतीपूर्ण छ। त्यसलाई व्यवस्थापनका पाटाहरू होलान्, त्यसका विविध व्यवस्थाहरू होलान्, त्यो अनुसार हामी बनाउला। यति भन्दै आजको यो गरिमामय कार्यक्रममा मलाई यो अवसर दिनुभएकोमा पुनः धन्यवाद दिँदै यो महत्त्वपूर्ण गरिमामय उसमा यहाँ जम्मा हुनुभएका मेरा अग्रज बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू र मेरा सहपाठी सहकर्मी साथीहरूलाई यो विजयादशमी आइरहेको विजयादशमीको पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम गर्दैछौँ। विजयादशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी।
विभिन्न सहकारी संस्थाबाट प्राप्त आउनुभएका अध्यक्षज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा हाम्रो 11औँ वार्षिक साधारण सभाको पुनित अवसरमा हार्दिक स्वागत गर्दै अब यो कार्यक्रम जुन ओपनिङ सेसन थियो, ओपनिङ सेसनमा अहिलेसम्म हाम्रो एउटा प्रशिक्षण कार्यक्रम सञ्चालन भयो र अब यहाँ चाहिँ एउटा चाहिँ अध्यक्षको मन्तव्य सहितको एउटा चाहिँ प्रतिवेदन छ। यो प्रतिवेदन चाहिँ शब्दहरूको हात हातमा भएको कारणले मैले चाहिँ सरसर्ती चाहिँ पढिनँ, तर मेन यो सहकारीको जुन सिनारियो छ त्यो सिनारियो यो प्रतिवेदनले पनि स्पष्ट पार्ने र हाम्रा वित्तीय र प्रशासनिक आर्थिक कारोबार सम्बन्धमा सचिव र कोषाध्यक्षको प्रतिवेदनमा पनि पर्ने भएको कारणले त्यसबाट पनि हाम्रो ओपनिङ सेसनमा हाम्रो चाहिँ प्रश्न हुनेछ। र हाम्रो जुन एउटा लेखनाथ बचत तथा ऋण सहकारी संस्था लिमिटेड छ, जो 2065 सालमा जसको जन्म भयो र हालसम्मको अवधिमा हाम्रा यो कास्की जिल्लाकै एउटा उत्कृष्ट सहकारीको रूपमा हामीले यसलाई रूपान्तरण गर्न चाहिँ सकेका छौँ र त्यसको लागि यो कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सदस्य मित्रहरू, कार्य समितिका सम्पूर्ण पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यस्तै अब हामी यो सहकारी 2074ले पनि हामीलाई विभिन्न किसिमका केही चुनौतीहरू र केही अवसरहरू पनि प्रदान गरेको छ र ती चुनौतीहरूलाई पनि हामीले चाहिँ सामना गर्नको लागि र अब एकीकरणको अभियानमा पनि जानुपर्ने र त्यो एकीकरण अभियानमा पनि हामीले एक महिना अगाडि यो लेखनाथका 26 र 27 वडाका यो प्रकृति विभिन्न सहकारी संस्थाहरूलाई भेला गरेर एउटा एकीकरण सम्बन्धी एउटा अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गरेका थियौँ र त्यसले मार्ग निर्देशन गरेका कुराहरूलाई पनि हामीले आत्मसात गर्नेछौँ र हामीले एउटा एकीकरण कार्यदल पनि बनाइसकेका छौँ र त्यसले आजसम्म गरेका गतिविधिहरूलाई पनि हाम्रो कार्यदलले यहाँभन्दा अगाडिका बैठकहरूमा चाहिँ स्पष्ट पारिसकेको छ र केही सहकारीहरूसँग एकदम घनीभूत रूपमा हाम्रो एकीकरणको जुन अभियान छ त्यो अभियान अगाडि बढिसकेको छ र यसले पनि यो हाउसले पनि हाम्रो एकीकरण अभियानलाई एउटा म्यान्डेट दिनेछ। र साथसाथै अब हामीले यो अहिले संस्थालाई विधि प्रविधि कार्यविधिबाट सञ्चालन गर्नको लागि र ऐन मुताबिक सञ्चालन गर्नको लागि पनि यसले अब अहिले खालि लाभांशको मात्रै पछि लाग्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई पनि मध्यनजर गर्दै हामीले अबको जुन एउटा यो हामीसँग भएका जुन कोषहरू छन् ती कोषहरूलाई पनि अधिकांश ऋण तथा बचतको कारोबार गर्ने संस्थाहरू जो व्यक्तिहरू हुनुहुन्छ, ऋण तथा बचतको कारोबार गर्ने व्यक्तिहरूलाई अलि प्राथमिकतामा राखेर उनीहरूलाई लाभांश पनि गरी हामी त्यसको त्यो लाभांशको पनि परिचालन गर्नेछौँ। र अब त्यसलाई यो अहिले हाम्रो सहकारी संस्था विधि प्रविधिमा मोबाइल ब्याङ्किङ सिस्टम अनि तत्कालै हामीले यो एटिएमसँग पनि एटिएम प्रविधिसँग पनि हामीले सम्झौता गरिसकेको कारणले एटिएममा पनि हामी सञ्चालन गर्दैछौँ। र अहिले हामी इनोभेसनमा यो संस्था गइरहेको छ। हामीले एक्सेस प्राप्त गर्नको लागि पनि म खडानन्द लामिछाने, लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। म यसभन्दा अगाडि यो संस्थाको स्थापना कालदेखि 2065 सालमा यो संस्था स्थापना भयो। त्यतिखेर 131 जना सदस्यहरूसहित हामीले यो लेखनाथ नगरपालिकाको पुरानो वडा नम्बर 6, 7, 2, 3 लाई मात्रै कार्यक्षेत्र बनाएर चाहिँ स्थापना गरेका थियौँ। पछि यो यसको जुन यसको सदस्यहरूको चासो र सदस्यको सङ्ख्याको वृद्धि अनि त्यसपछि यसको साथसाथै यसले यसको कार्यक्षेत्र पनि अलिकति व्यापक बनाउने क्रममा अहिले यसको कार्यक्षेत्र चाहिँ पुरै महानगरपालिकासम्म चाहिँ पुगेको छ। र स्थापना कालमा जुन हामीले एउटा सानो सानो बचतलाई कलेक्सन गर्ने किसिमले जुन हामीले त्यो ध्येयलाई चाहिँ सहकारी संस्थाको स्थापना गर्ने हामीले नीति लिएका थियौँ र यसले धेरै सदस्यहरूलाई एउटा आर्थिक रूपले एउटा कर्जो टार्ने काम त गरिराखेको छ र अहिले 10औँ 11औँ साधारण सभाको सङ्घारमा आइपुग्दाखेरि यसले सदस्यको सङ्ख्यामा पनि अहिले 1450 भन्दा बढी सदस्यहरूको सङ्ख्यामा चाहिँ वृद्धि गरिसकेको छ र अहिले संस्थालाई विधि, प्रविधि र कार्यविधिबाट सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले अहिले यो सहकारी संस्था प्रोबेसनमा गइसकेको छ र यसले एक्सेस ब्रान्ड प्राप्त गर्नको लागि पनि यहाँ केही 10वटा सहकारीहरूको सञ्जाल छ यो क्षेत्रमा। यो खास गरी तिनवटा कास्की, लमजुङ र तनहुँका यो क्षेत्रभित्रका सहकारीहरूमध्ये हाम्रो चाहिँ एउटा चाहिँ एक्सेस ब्रान्डमा जाने जुन एउटा ध्येय छ, त्यो ध्येयको लागि हामीले चाहिँ काम सुरु गरेका छौँ। र त्यो हुनुको मुख्य, त्यो बनाउनुको मुख्य के हो त भन्दाखेरि संस्थालाई सुदृढ आर्थिक रूपले सुदृढ बनाउने, धेरैभन्दा धेरै सदस्यहरूलाई सेवा दिन सकिने, त्यो पनि त्यो छँदैछ। अब अहिले सहकारी ऐन 2074 सहकारी एकीकरणको क्रियाकलापलाई पनि सहकारी संस्थाहरूलाई पनि एकीकरण हुनुपर्ने एउटा निर्देशन गरेको छ र सो अनुसार हामीले पनि एकीकरणको लागि एक महिना अगाडि यो लेखनाथका 26 र 27मा रहेका सहकारीहरू जो प्रकृति मिल्ने सहकारी संस्था छन्, नजिक नजिक रहेका सहकारी संस्थाहरू छन्, उनीहरू सहकारी बिच हामीले एकीकरणको लागि पनि एउटा अन्तर्क्रिया सञ्चालन गरेर त्यसबाट पनि एउटा फिडब्याक लिएका छौँ र त्यो फिडब्याकको लागि आधारमा पनि हामी अगाडि बढ्दैछौँ र निकट भविष्यमा पनि हामीले यो जुन एकीकरणको जुन अभियान छ त्यो अभियानलाई जोड्दैछौँ र ठोस रूपमा कुन सहकारी संस्थासँग चाहिँ एकीकरण गर्ने भन्ने कुरा हाम्रो कार्यदल गठन भइसकेको छ र त्यो कार्यदलले पनि हामीलाई मार्गनिर्देशन गर्नेछ। र अब यो 11औँ साधारण सभा आइपुग्दाखेरि जुन एउटा यो सदस्यहरूको जुन भव्य उपस्थिति भयो, हाम्रा माथिल्लो निकायबाट पनि हामीलाई जुन एउटा मार्गदर्शन भयो, त्यसले हामीलाई यो संस्थालाई अगाडि बढाउनको लागि यसले मार्ग प्रशस्त गर्नेछ र सदस्यहरूको पनि यसमा चासो खाँचो होस् र सदस्यहरूबाट पनि अब आर्थिक सहभागिता र यसबाट लाभान्वित हुने क्रियाकलापहरूमा पनि यसले चाहिँ राम्रो फड्को मार्ने चाहिँ हामी त्यसमा चाहिँ आशावादी छौँ। यसलाई अझ प्रविधियुक्त बनाउनुको लागि पनि हामीले तत्कालै केही प्रविधिमा पनि हामीले चाहिँ हात हालिसकेका छौँ र त्यो यी कुराहरू मैले हाम्रो यो लोकप्रिय टेलिभिजन मार्फत मैले आफ्ना कुराहरू चाहिँ गरेँ।
हजुर नमस्कार, म किरण पौड्याल, लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको कोषाध्यक्ष। हाम्रो संस्था 11औँ वर्षमा अहिले रन गरिरहेको छ। हामीसँग 1400 भन्दा माथि सेयर सदस्यहरू हुनुहुन्छ। 6 करोडको हाराहारीमा हाम्रो सेयर पुँजी छ र विगत समयदेखि नै हामीले वित्तीय सुशासन पनि र सदस्यहरूलाई बढीभन्दा बढी प्रतिफल दिने र उनीहरूलाई सहकारीका सबै गतिविधिहरूमा सहभागी गराउँदै उनीहरूको सहकारीकरण गर्ने यो अभियानमा हामी छौँ। धेरै हदसम्म हामीले यो प्रक्रियामा सफलता पनि हासिल गरेका छौँ। अझै पनि कतिपय सदस्यहरूलाई एउटा सेयर सदस्यले म सहकारी कर्मी हुँ र मैले यसैको लागि कन्ट्रिब्युसन गर्नुपर्छ, यसैले मेरो जिन्दगीमा फाइदा दिन्छ भन्ने यो अवस्था चाहिँ अझ बुझाउन सकिएको छैन। निरन्तर सहकारी कर्मीहरूले आजको अवस्थामा सानो होस् अथवा ठुलो सहकारीको सदस्य होस्, उसले यो सहकारी नै मेरो उन्नतिको साधन हो भन्ने महसुस हुने गरेर आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने अवस्था छ र हामीले पनि हाम्रो तर्फबाट त्यही प्रयास गरिरहेका छौँ। र हामीसँग जति पनि सदस्यहरू हुनुहुन्छ अधिकांश हामीले जुन समय समयमा सदस्य सर्वेक्षण फारम गरेर उहाँहरूको सन्तुष्टिको लेभल मापन गरिरहेको अवस्था छ। हामीले यो कार्यक्रम आज पनि चलाएका छौँ यहाँ उपस्थित भएका साथीहरूमध्येबाट। त्यसबाट हामीले समय समयमा निष्कर्ष निकालेर त्यसको आधारमा थप के कार्यक्रमहरू दिन सकिन्छ भन्ने हामीले गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर रक्तदान कार्यक्रम, वृद्ध वृद्धाहरूलाई स्वागत गर्ने कार्यक्रम, वृद्धाश्रमहरूमा हामीले रकमहरू अथवा अन्न अनाजहरू सहयोग गर्ने कार्यक्रम, यो एउटा सहकारी कर्मीको हैसियतले गर्नुपर्ने कार्यक्रमहरू हामीले सहकारी मार्फत सञ्चालन गरिरहेका छौँ। यस्तै अब भविष्यमा पनि हामीले अझ सदस्यहरूमा आधारित बिमा कार्यक्रम, उपचार सेवा कार्यक्रम लगायतका कार्यक्रमहरू निकट भविष्यमा सुरु गर्ने हामीले प्रण गरेका छौँ। एटिएम कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ यसै आर्थिक वर्षबाट र सदस्यहरू चेक लिएर अन्त लाइन बस्न जानु नपरोस्, एटिएमबाटै उनीहरूले सहजै कुनै पनि एटिएम प्रयोग गरेर रकम निकाल्न सकुन् भन्ने यो अभियानलाई हामीले सार्थक बनाउन खोजिरहेका छौँ। हस्, धन्यवाद।
नमस्कार, म हरिबहादुर जीसी, यस लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्ष एवं ऋण संयोजक। संस्था चाहिँ हामीले 130 जनाबाट सुरु गरेको संस्था हो। अहिले हामी झन्डै 1450 जनामा छौँ। हाम्रो कारोबार करिब लगभग 8 अरबभन्दा बढी भइसकेको छ। हामी अब प्रोफेसनमा गइसकेका छौँ। प्रोफेसनले हामीलाई हरेक गतिविधिहरू सिकाउँछ र हामीले सेयर सदस्यहरूलाई घरमै बसी बसी बिजुली बत्ती पानीका हरेक किसिमका बिल भुक्तानीहरू सबै हामी अफिसबाटै गराउँछौँ। हामी एसएम सिस्टममा छौँ। हाम्रो एटिएम पनि अब सुरु भइसकेको छ। हामी एटिएम सिस्टममा पनि हामी गइरहेका छौँ। हरेक सेयर सदस्यहरूलाई सुविधा दिनको लागि प्रत्येक किसिमका चाहिँ हरेक किसिमको कार्यक्रम, सामाजिक उत्तरदायित्व कार्यक्रम देखि लिएर विभिन्न कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। र सेयर सदस्यको पैसालाई यसमा संस्थामै लिएर आएर कसरी उनीहरूलाई कुन तरिकाबाट बाँड्ने भनेर चाहिँ हामीले त्यसलाई दीर्घकालीन योजना रूप गर्नको लागि हामी प्रोसेसमा गएको कुरा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। धन्यवाद फेवा टेलिभिजनलाई, यसरी नै हामीलाई सहयोग गरिदिनुकोमा धेरै धेरै धन्यवाद।
आज लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभामा उपस्थित हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा म कार्य समिति सदस्य शिवप्रसाद भण्डारीहरूको हार्दिक अभिवादन गर्न चाहन्छु र आउँदा दिनहरूमा सहकार्य, एकता हाम्रो प्रतिबद्धता भन्ने नारालाई सार्थकता बनाउँदै सहकारी अभियानमा होमिनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने सहकारी भनेको हामी सबैको साझा संस्था भइकन पनि हाम्रो अपनत्व हामी आफैले लिन सक्नुपर्छ। सहकारीमा लाएर हामीले के पायौँ भन्दाखेरि हामीले के दिन सक्यौँ र त्यसबाट उपलब्धि हुने के हो भन्ने कुरा हामीले मनन गर्न जरुरत छ। आज हाम्रा विशिष्ट अतिथिका रूपमा पाल्नुभएका सहकारी अभियानका भीम गुरुङ सरले जुन एउटा प्रोजेक्टरको माध्यमबाट हामीले एउटा अभियान सुरुवात सहकारीमा यो नौलो प्रस्तुति हामीले गरिरहेका थियौँ। सम्पूर्ण सदस्यहरूलाई कस्तो लाग्यो, यसको अनुभव, यसबाट उपलब्धि के लिन सक्नुहुन्छ भन्ने कुरा हजुरहरूमा नै मनन गर्न म अनुरोध गर्छु र आउँदा दिनहरूमा सहकारीमा लाएर हामीले के गर्नुपर्छ, हामी समितिमा बसेर हामीले के गर्दा उपयुक्त हुन्छ भन्ने सुझाव यहाँहरू सम्पूर्णले दिनुहुन्छ भन्ने अपेक्षा मैले राखेको छु। साथीहरूलाई म के भन्न चाहन्छु भने सहकारी हाम्रो एउटा मूल घर हो। यसमा लागेर हामी सम्पूर्ण साथीहरूमा एउटा कम स्तर भएको सदस्यलाई पनि हामीले ऊर्जावान बनाउनको लागि समान सेयरको अवधारणा हामीले ल्याएका थियौँ र आउँदा दिनहरूमा हामी यो राष्ट्रिय सहकारी अभियान र नेपाल सरकारले ल्याएको पोलिसी अनुसारले सहकारीलाई मर्ज गर्ने भन्ने अभियान जुन चलाइरहेको छ, यसमा पनि हामी एउटा अहिले पहिलो खुड्किलो पार गर्दैछौँ। जस्तै लेखनाथ बचत तथा ऋण सहकारी संस्था र हाम्रो लेखनाथ बचत तथा ऋण सहकारी संस्थाले अभियान गरेको र महिला चेतनशील महिला बचत तथा ऋण सहकारी संस्थालाई हामी संयुक्त रूपमा एउटा सहकारीको अभियानको पहिलो खुड्किलो गरेर मर्ज गर्ने अभियानमा हामी गइरहेका छौँ। यसमा पनि हामीले कुन क्षेत्रबाट सबै सदस्यहरूलाई मोटिभेसन गर्दै 70-75% सदस्य महिला सदस्य पनि लेखनाथ बचतमा हुनुभएको भएर उहाँहरूलाई हामीले एउटा अनुरोध गऱ्यौँ। उहाँले सहर्ष स्वीकारेर हाम्रो अभियानमा सहयोग गर्नुभएको छ। त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा त्यसका चेतनशील बचत तथा ऋण सहकारी संस्थाका महिला अध्यक्ष वृन्दा सुवेदीज्यूलाई र सम्पूर्ण साथीहरूमा लेखनाथ बचत तथा ऋण सहकारी संस्थाले आउँदा दिनहरूमा के गर्न उपयुक्त हुन्छ, कस्ता गतिविधि हामीले बढाउँदा संस्थालाई राम्रो हुन्छ, सदस्यहरूको मोटिभेसन ट्रेनिङको लागि कस्ता आवश्यकता पर्छ भन्ने कुराहरू सुझावको रूपमा राखिदिन हुन म अनुरोध गर्दै आजको विशेष गरेर 11औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल बनाइदिनु हुन पाल्नुहुने अतिथिज्यूहरू, सम्पूर्ण पत्रकार बन्धुहरू र सेयर सदस्य महानुभावहरूमा धेरै धेरै आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय सहकारी।
म यस सहकारी संस्थाको चाहिँ कार्य समितिको सदस्य प्लस लेखा के अरे शिक्षा समितिको चाहिँ संयोजक। आज हामी चाहिँ यो चाहिँ साधारण सभामा यसरी हामी चाहिँ जुट्न गइरहेका छौँ। यसमा विषयवस्तुहरू चाहिँ हाम्रा साथीहरूबाट पनि केही पहिला अवगत पनि भयो होला। जे होस्, हामीले यसलाई एउटा राम्रो गति स्तरमा चाहिँ लान खोजिरहेका छौँ। त्यो तर एउटा लगभग चाहिँ यो हाम्रो सहकारी उत्कृष्ट सहकारी मध्येमा पनि पर्दै आएको अवस्था छ।
नाम इन्दिरा लामिछाने, लेखनाथ नगरपालिका वडा नम्बर 26। म यस लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको सेयर सदस्य तथा महिला उपसमिति के अरे महिला सञ्चालक समितिमा रहेर काम गर्दै आइरहेकी छु। र आज हाम्रो यस लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको 11औँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू र प्रमुख अतिथिहरूमा मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यस लेखनाथ बचत तथा ऋण सहकारी संस्थाको 11औँ वार्षिक साधारण सभाबाट भव्य र सफलताका साथ सफल भएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छु। र यस लेखनाथ बचत तथा ऋण सहकारी संस्थाले हाम्रा महिलाहरू एकदम जागरुक हुनुपर्छ, महिलाहरू अघि बढ्न सक्नुपर्छ र यसबाट हामीले धेरै कुराहरू जान्नुपर्छ भन्ने बारेमा हामीहरूलाई शिक्षा प्रदान गर्नुभएको छ। र हाम्रो यस लेखनाथ बचत तथा ऋण सहकारी संस्थामा सेयर सदस्यहरू महिलाको सङ्ख्या धेरै छ पुरुषको सङ्ख्या भन्दा। र यसमा हामी महिलाहरूले एकदमसित लागि परेर एकदम आफ्नो उत्साहका साथ काम आर्थिक कारोबारदेखि लिएर हामीले यस सहकारीबाट ऋण लगेर पनि हामीले आय आर्जनको लागि विभिन्न ठाउँमा लगानी गरेर हामी महिलाहरू एकरूपता भएका छौँ भन्दै मेरा भनाइ यहीँ अन्त गर्दछु।